ढुक्क ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसबहादुरलाई ढुक्क देख्छु, लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमुखा र हँसाएको सधैँ मन खिन्न। नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नागे। हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क ढुक्क।
साहब, मास्टर साहब, हजुरले मैले खोजेको अचम्मको पोको देख्नु भएको छ?
चन्द्रमान, अब तँ र त्यो कविता मास्टरनीको के हालत बनाउँछु मलाई थाहा छ, छेस्कन लाएर।
तिमीहरूले साउती कुरा गरे मैले सुनिहालेको छु। आफू त आशै आश लागिरहन्छ।
बस नि।
म एक्लै बसौँ कि जे गरेर बस्ने तँलाई के मतलब? त आफ्नो बाटो लुसु लुसु मरेकी भए हुन्थेन? होइन, यसैलाई आश गरौँ क्या हो?
अब गाविसको बैठक बसेर गाविसले निर्णय गरेर पत्र काटेर मास्टर खोज्न पठाएको छैन काजीलाई। गाउँ निकाला गर्ने त कुरै हुँदैन नि।
खैजडी दाइ, आसे।
के आसे आसे के भयो? ल ल
होइन खैजडी, के भयो? ए काली चमेली, कता दौडेको, किन फत्माउँदै हिँडेको तिमीहरू?
आसे।
आसे के भयो आसेलाई?
बाँसुरी बाजे, तल खाल्टोमा आसे।
खाल्टोमा? ल ल त्यसो जाउँ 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 जाउँ।
म तिमीलाई नि आश गरौँ।
कस्तो रहेछ? मलाई पनि आसे आसेस।
आउनु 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 आउनु
चल, कस्तो रहेछ? छोड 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 के छ? कस्तो छोड मेरो
आउनु।
बिचरा के भयो होला है आसेलाई? त्यही त, राम्रै कुरा सुनाउन आएको रहेछ त्यो आसे मरो।
त्यति नराम्रो मान्छे त होइन त्यो आसे, खालि एउटै कुरा मात्रै चाहिँ भइदिन्थ्यो त्यसको, आस मात्रै गरिरहनु त हो नि।
ए तिमीहरू देख्यौ आसेलाई? हेर त उहाँ खैजडी बजाइरहेको छ तपाईँहरू खैजडी।
के कुरा गर्छ यो खैजडी पनि, त्यो आसेसँग नि कहाँबाट खैजडी हुनु नि, त्योसँग त दुध पिन मात्रै होइन।
हेर न ऊ, ए खैजडी होइन, किल्टी माझिरहेको छ, किल्टी। ऊ धम्मा धम्मा
ल पानी र सानी के को किल्ती माझ्नु नि?
छि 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 छि, कस्तो लाज नभएको आसे मरो।
होइन।
यी बाजे के गर्दैछन्? भाँडा पो माझ्दैछन् यार। बजै कहाँ गइछिन्? सधैँ बाँसुरी बजाएर हिँड्थे, झगडा पर्यो होला। यिनको आलो घाउमा नुन छर्किनै पर्यो। यी बाँसुरी बाजे के देखाए मैले यो आज?
होइन के देखिन्छ त्यस्तो?
त्यस्तो नराम्रो कुरा त होइन, एउटा कुरा चाहिँ सोध्नै मन लाग्यो।
किन एउटा मात्रै नि, एक डोकै सोध्न। तिमीहरूले कहिले डालो बोक्नु जाने छौ र? सधैँ अर्काको कुरा मात्रै गरेर हिँड्न जाने होइनौ तिमीहरूले?
ए बाँसुरी बाजे, के नै कुरा गरेको छ र?
होइन है बाँसुरी बाजे, यहाँ के को छलफल भइरहेछ?
होइन, तँलाई जे को छलफल भयो भने के को मतलब?
तै पनि बुझौँ न भनेर नि।
सधैँ तिमीहरूसँग झुकेर हिँड्न पर्ने मैले?
सधैँ तपाईँ किन रिसाएर हुनुहुन्छ? कहिलेकाहीँ त मिठो कुरा बोल्नु न बाजे।
बाँसुरी मात्र बजाउँछन् भनेको त अब थाललाई पनि ठ्याम्को सम्झेर बजाउन थालेछन्। बाँसुरी बाजे पनि।
के भन्नु खोज्या तैँले? तिमीहरूसँग सधैँ यो बाँसुरी बाजे झुकेर हिँड्नुपर्छ भनेको?
ए बाजे, सुत्ती बिग्रियो क्या हो?
मेरो शुद्धि कहाँ बिग्रिन्छ?
भात खायो त बाजे?
थाहा छैन। के गर्छस् तैँले? खाएन नखाएन तैँले खान दिन्छस् मलाई? तिमीहरू यहाँबाट गइहाल तैँले।
नानी यहाँ सुन त, म यो गाउँमा नयाँ आएको, मैले यहाँ कसैलाई पनि चिन्दिनँ।
किन दिदी?
तिमीलाई केही कुरा सोधौँ कि भनेर।
हजुरलाई त मैले चिनिनँ नि, के कुरा होला?
ए, मेरो नाम ज्योति हो। म एउटा संस्थाबाट आएको। हाम्रो संस्थाले गाउँ गाउँमा गएर त्यहाँको बारेमा बुझेर केही मद्दत गर्ने काम गर्छ।
ए हो र, तपाईँको संस्थाले चाहिँ केही काम गर्छ नि?
यो गाउँको बारेमा केही थाहा छैन मलाई। अब तिमीसँग भेट भइहाल्यो, यस गाउँको बारेमा तिमीले जानकारी गराउ न त मलाई।
कस्तो कस्तो जानकारी चाहिएको हो तपाईँलाई?
एकछिन उ त्यहाँ बसेर कुरा गरौँ न। हिँड। यस गाउँको शिक्षा, स्वास्थ्य, खानेपानीको अवस्था कस्तो छ नि नानी?
हाम्रो गाउँ पुरै अशिक्षित छ दिदी। अब स्वास्थ्यको कुरा गर्नुपर्दा हाम्रो गाउँमा एउटा हेल्थ पोस्ट छ।
अनि नानी, यहाँका महिलाहरू कति शिक्षित छन् त?
हाम्रो गाउँमा छोरा मान्छे त निरक्षर छन् दिदी, छोरीको त कुरै नगरौँ। अब हाम्रो गाउँमा एउटा मास्टर आउँदैछन्।
त्यसो भए हिँड न त, गाउँलेहरूसँगै बसेर छलफल गरौँ। अनि फेरि नि नानी, हाम्रो संस्थाले महिलाहरूको लागि सिलाइ बुनाइ तालिमको पनि व्यवस्था गरेको छ।
ए, हाम्रो गाउँमा पनि सिलाइ बुनाइको तालिम आउने दिदी, म पनि सिक्छु है।
भइहाल्छ नि, हिँड न, उतै बसेर कुरा गरौँ।
अनि दिदी, हामी सबै गाउँलेले सिलाइ सिक्न पाइन्छ त?
पाइन्छ नि नानी, किन नपाउनु? यदि गाउँलेहरू सबैले इच्छा गर्छन् भने हाम्रो संस्थाले अवश्य सहयोग गर्छ।
अनि कहिलेदेखि तालिम दिन सुरु हुन्छ त दिदी?
पहिला सबैजना एकै ठाउँमा बसेर त छलफल गरौँ न।
अनि त्यो नानी चाहिँ को हो नि?
उसलाई पनि बोलाउ न यता। के लगाएको नि उसले त्यस्तो चाहिँ?
यो बाउलाई जस्तै छ, यो सधैँ यसै गरी दलेर हिँड्छ। चम्पा, ए चम्पा, यहाँ आइज त तँ एकछिन।
ओइ ओइ, के भनेर बोला कि भाइ?
ओहो, उहाँलाई त नयाँ देख्दैछु नि, उहाँ चाहिँ को नि? उहाँ दिदीले त तँलाई बोला भनेर मैले बोलाएको नि।
अनि तिमीले चाहिँ यो के दलेको नि?
दिदीलाई त्यति पनि थाहा रहन्छ, राम्री बनेको क्या। होइन, तँ चाहिँ किन हाँसेकी नि? तँभन्दा राम्रै छु क्यारे, खुब अर्कालाई हाँसोमा उडाउँदी रहेछ।
भइगयो नि त नानी, तिमी यसरी नरिसाउ न। हामी धेरै कुराको छलफल गर्न त्यता जाँदैछौँ, तिमी पनि सँगै हिँड न त।
होइन, यो नयाँ मान्छे को हो फेरि? आफू त आसे आस लागिहाल्छ।
कस्तो धेरै कुरा नि दिदी, त्यहाँ गएर चाहिँ के छलफल गर्ने नि?
सधैँ हलेर मात्र हिँड्छस्, उता हिँड्न, के कुरा थाहा पाइहाल्छस् नि।
ओहो, आफूले त कति पाड फुटाएर ढुङ्गै निकाले जस्तो गर्छे।
होइन, तिमीहरूले भेटाएको छौ क्या हो? आफू त आसे आस लागिरहन्छ।
होइन है आसे मोरा, तेरो के हराएर हामीले भेट्नलाई?
नहराएको भए के भेटिस् भनेको त आसे?
आफू त आसे, काली र राधाले अचम्मको पोको खोज भने त्यही खोज्दै हिँडेको नि। आसेलाई आस लागिरहन्छ, के गर्नु?
ल ल, आसेपछि गर्दै गर, बरु एउटा काम गर्न, तँ र चम्पा मिलेर दिदीलाई बाँसुरी बाजेको घरसम्म पुर्याइदे, त्यहीँ बसेर छलफल गर्नुपर्छ।
तँ चाहिँ कता भाग्न लागेकी नि, हामी सबैलाई काम लगाएर।
म कहाँ भाग्न लागेकी हो र, म अरू गाउँलेलाई पनि लिएर आउँछु। दिदी, तपाईँ चाहिँ यिनीहरूसित जाँदै गर्नु, म अरूलाई बोलाएर ल्याउँछु है दिदी।
हुन्छ, छिट्टै आऊ है त।
हस् त दिदी।
ल।
एकाली एकाली सुन्न,
किन टिकी, के भयो र?
हिजो हाम्रो गाउँमा एउटा संस्थाको दिदी आउनुभएको थियो, हामीलाई सिलाइ बुनाइको तालिम पनि दिने रे। अनि उहाँ बाँसुरी बाजेकोमा छलफल भइरहेको छ, जा त उतै, म अरू मान्छेलाई पनि भनेर आउँछु।
ए हो र?
अँ हो नि, ल ल ल ल, सबैजना आउनुहोस् है।
हुन्छ त जा न, म यता जान्छु है त।
पातल दिदी, पातल दिदी, के गर्दै हुनुहुन्छ?
देखिनुहोस् मकै गोडेको।
सुन्नुहोस् न, हाम्रो गाउँ समाजमा फाइदा हुने कुरा आएको छ नि,
होइन, के आएछ त्यस्तो?
सुन्नुहोस् न।
अनि त्यस्तो कुरो के आएछ त गाउँको?
कुरा के भने नि काकी, हाम्रो गाउँमा एउटा संस्थाको दिदी आउनुभएको छ। उहाँले भन्नुभएको उहाँको संस्थाले हाम्रो गाउँमा विकास निर्माण योजनाहरू ल्याउने रे नि।
कस्तो विकास योजना रे? त्यो विकास योजनाले हाम्रो गाउँमा के के गर्छ रे?
कुरा के भने नि काकी, हाम्रो गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानीको योजना पनि छ रे। झन् अर्को कुरा त काकी, सिलाइ बुनाइको तालिम पनि दिन्छन् रे।
सिलाइ बुनाइ तालिम पनि दिन्छ रे। तालिम दिएर के गर्नु, आफ्नो कामले एकछिन फुर्सद हुँदैन।
काकी, यो काम अहिले यहीँ छोडिदिनुहोस्, हिँड्नुहोस्, बाँसुरी बाजेकोमा छलफल भइरहेको छ, एकछिन उतै जाउँ।
म अब यो काम छोडेर कहाँ जानु? तँ गएर बुझ, तैँसँग बुझौँला नि।
मसँग भन्दा नि काकी, सबैजना बसेर उहीँ छलफल गर्दा राम्रो हुन्छ, हिँड्नुहोस् न एकछिन।
जान जान म
जा जा जाउँ यसरी कस्तो रहेछ सुनेर बुझेर आउँ।
हो, ठुलो मम्मीले ठिक भन्नुभयो, हिँड्नुहोस् हिँड्नुहोस्।
काम कुरो एकतिर कुम्ला बोकेर।
श्रीमती त माइत गएकी छ, अब 2-4 दिन नभई आउँदिन। यत्रो मान्छे जम्मा गर्न लाइछौ, के को लागि हो कुन्नी?
दिदी नभएर के भयो त, तपाईँ त हुनुहुन्छ नि यहाँ। सबभन्दा पहिला त म तपाईँहरूलाई मेरो परिचय दिन चाहन्छु। मेरो नाम ज्योति हो, म एउटा संस्थाबाट आएको।
कस्तो संस्था हो फेरि? त्यो संस्थाले हाम्रो गाउँमा के गर्छ?
तपाईँहरूलाई जम्मा गराउनुको कारण के हो भने हाम्रो संस्थाले गाउँ गाउँमा गएर गाउँको अवस्था बुझेर तपाईँहरूलाई सहयोग गर्ने काम गर्छ।
अनि तपाईँको संस्थाले हाम्रो गाउँलाई के के सहयोग गर्छ त?
सबभन्दा पहिला त संस्थालाई यहाँको बारेमा जानकारी हुनु पर्यो नि।
हाम्रो गाउँको बारेमा के के जानकारी दिनु पर्यो त नानी?
खानेपानीको अवस्था, स्वास्थ्य, शिक्षा र यहाँको मान्छेको आय स्रोत पनि के कस्तो छ बुझ्नु पर्यो नि।
यो माथि एउटा पानीको धारा त छ, तर सधैँ पानी आउँदैन।
यहाँ गाउँमा एउटा हेल्थ पोस्ट छ, तर औषधि कहिले पनि पाइँदैन।
अनि यहाँ पढ्ने स्कुल पनि छैन।
यिनै कुराको जानकारी पाएपछि हाम्रो संस्थाले स्कुल बनाउन, खानेपानीको व्यवस्था, तरकारी खेती, कुखुरा पालन, बाख्रा पालनको लागि ऋण पनि दिन्छ। अनि फेरि सुन्नुहोस्, महिलाहरूको लागि सिलाइ बुनाइको तालिमको पनि व्यवस्था गरिएको छ।
कुरा त गाउँ र गाउँलेको भलाइकै लागि रहेछ। साँच्चीकै काम गर्ने हो कि नेताको जस्तै आश्वासन मात्रै दिने हो तिम्रो संस्थाले?
हाम्रो संस्थाले साँच्ची नै काम गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्। बरु एउटा काम गर्नुहोस्, एउटा समिति गठन गर्नुहोस्। समिति मार्फत काम गर्न एकदमै सजिलो हुन्छ।
अब समिति गठन गर्नलाई के को आइतबार भयो र? आजै गरिदिउँला नि।
हो, हतार नगर्नुहोस्, योभन्दा नि धेरै मान्छे जम्मा गर्नुहोस्। म शनिबार आउँछु, अहिलेलाई म जान्छु। ल बहिनी, म गएँ। हस्त, नमस्कार। नमस्कार।
साँच्ची तैँले कति पैसा बोकेकी छिस् घरबाट? अनि के के किन्ने विचार गरिस् त तैँले?
मेरो घरबाट कति पैसा दिन्छन् भन्ने त तँलाई थाहा छँदैछ नि। अनि तैँले चाहिँ के के किन्ने विचार गरिस् त?
मैले त एउटा क्रिम पाउडर र लिपस्टिक किन्ने विचार गरेँ, अनि तैँले चाहिँ के किन्ने नि?
म त एउटा धागो र चप्पल मात्रै किन्छु। बाले कहाँ धेरै पैसा दिएर, किन्न त धेरै मन थियो नि।
अरू छोरी मान्छेको जिन्दगी र हाम्रो जिन्दगीमा कति फरक छ है राधा।
छोरी मान्छेको जिन्दगी यस्तै हो, सबैको भाग्यमा कहाँ सोचेको जस्तो रोजेको जस्तो हुन्छ र।
के गर्ने त?
के गर्ने नि, बजार जाने, सामान किन्ने, घर आउने र सधैँको जसरी घर धन्दा गर्ने।
तैँले देखेकी छिस्?
ए काली, के देखेकी छेस भने कि? ए राधा, यसले के देखेकी छेस भने कि?
भन्दैन त भन्दै।
नै म त भन्दिनँ, तैँ भन्न।
रहेछ नि बुढा, मलाई त थकै लागिसक्यो।
अब 5 मिनट हो, अब ऊ त्यहाँ गएर आराम गर्ने नि त, किन आत्तिरहेछ र? हिँड न अलिक चर्को गरेर।
खुब धाक लाउनुहुन्थ्यो नि, म आएको थाहा पाएर सबै गाउँका मान्छेभरि मलाई स्वागत गर्न आउँछन् भनेर। खै त एउटा मान्छे पनि देख्दिनँ।
बाटोमा आयो होला नि त, यस्तो अप्ठ्यारो बाटोमा आउँछ नि त। त्यहाँ आएर कति बसेका छन्, कति रमाइलो गर्छन्, अहिले तिमीले थाहा पाउले। मैले तिमीलाई त्यसै ढाँट्छु त?
खै त एउटा चरो मुसो देख्दिनँ। के तपाईँ आएको थाहा पाएनन् गाउँलेले?
होइन, मैले त्यहाँ किल्ती साउनीलाई भनेको छु, अब उसले चाहिँ त्यहाँ खबर गर्यो होला कि त्यसले खबर गरेन हो?
रामे रामे, बाबु कहाँ छस् त?
किन आमा, के भयो, किन बोलाकी?
बाबु तेरा बा तल बाटोमा आएका छन् रे, जा न बाबु, केही सामान छ कि बोकेर लिएर आइज।
के भने कि आमा तिमीले? म परी आयो भने बाउलाई त बोक्दिनँ, बाउले ल्याएको सामान बोक्न जान्छु।
जा जा बाबु, लिन जा।
तिमी यो थाम समातेर रोएको मैले देखेको छु आमा। भोक लाग्यो नि भन्दा यो पिँढीमा बसेर तिमी धुरु धुरी रोएको मैले देखेको छु आमा। त्यस्तो अवस्थामा हामीलाई छोडेर जाने बाउलाई लिन म जान्न।
बाबु छोरा, जे जस्तै भए पनि म उहाँको श्रीमती हुँ, जस्तै भए पनि माया चाहिँ लाग्ने रहेछ। एक लात्ती हान्दा पनि अझै दुई लात्ती हान्नुहोस् भनेर थाप्नै पर्ने रहेछ यो शरीर। के गर्छस् छोरा, नारीको जिन्दगी अभिशाप रहेछ।
आमा तिमी कति दयालु छौ है। त्यो मात्रै आएको हो र अर्की पनि लिएर आइरहेछ अरे। म काटिदिन्छु दुइटैलाई।
हेर बाबु, धेरै रिस नदेखा, हाम्रो घरको कुरा घरमै मिलाउनु पर्छ, गाउँलेलाई सुनाउनु हुँदैन।
अब गाउँलेले सुन्न के नै बाँकी रह्यो र आमा? यत्रो वर्षसम्म तिनलाई हाम्रो याद आएनछ।
हेर बाबु, त्यस्तो कुरा नगर, जे जस्तो भए पनि ऊ तेरा बा हुन्, जा तलसम्म लिन। म पनि तँ जस्तो छोरा मान्छे भइदिएको भए तँ जस्तै ठुला कुरा गर्थे। भोलि तँ पनि बाउ बन्छस् अनि थाहा पाउँछस् बाबु।
तर आमा मेरो बाउ जस्तो बाउ चाहिँ म बन्दिनँ।
जान्न नभन बाबु, जा लिन।
ती जा जा भने पनि म लिन जाँदै जान्न। मेरो मन कति रोएको छ। बोली फुट्ने बेलामा सबैले बाबा बाबा भन्थे, मैले बाउको मुख पनि हेर्न पाइनँ।
हेर बाबु, पीडा त मलाई पनि छ नि, तर पीडा भएर के गर्नु, आखिर तेरो बाउ नै हुन्। जा न बाबु, गएर लिएर आइज।
म लिन जान्छु तिनलाई, बाटैमा सिध्याइदिन्छु।
धेरै टाढो छैन, अब आउँछ, अब धेरै टाढो छैन अब। ओहो, यो किल्ती साउनी त जस्ताको जस्तै रहेछ त। चिनेनस् मलाई?
अह, चिनिनँ, को हो हजुर?
म के त श्रीनगर काजी, कस्तो नचिने कि? म आउँदैछु भनेर तँलाई खबर गरेको होइन मैले पसलमा, अनि गाउँलेलाई खबर गर भनेर मैले भनेको थिएँ नि त, खबर गरिस् त? म क्या त श्रीनगर काजी।
ए नमस्कार काजी, कस्तो मैले नचिनेको।
नमस्कार नमस्कार।
अनि उहाँ चाहिँ को हो नि?
यिनी चाहिँ नि कान्छी कजी नि।
नमस्कार काजिनी।
नमस्ते।
म चाहिँ अहिले लाग्छु, अलिकति यिनलाई थकाइ पनि लागेको छ। म चाहिँ तेरो भोलि पसलमा आउँछु है त, है त, ल चल ल।
हुन्छ।
बुहारी कता पुगेर आयो?
दाइ, म त्यहाँ तल पसल गएर आएको, अनि हजुर कहाँ जान लाग्नु भएको नि?
तिमीलाई केही पनि थाहा छैन?
अह, केही थाहा छैन दाइ, कुरा के हो र?
कस्तो थाहा नभएको बुहारी? बाँसुरी बाजेको घरमा बैठक बस्दैछन् भनेर सबै गाउँले भेला हुँदैछन्।
के कुराको बैठक बस्न लागेछन् त दाइ? फेरि बाँसुरी बाजेले कुनै उपद्रव त गरेनन्?
ती नानीले हाम्रो गाउँमा स्वास्थ्य, शिक्षा, खानेपानी, सिलाइ बनाई तालिम पनि दिन्छन् रे।
सबै सुविधा दिने भए त राम्रै हो नि दाइ।
जी जाँदैनौ?
खै दाइ, के जान्छु भन्नु, के जान्न भन्नु।
ए साँच्ची, तिम्रो बुढा त घर आयो होइन? धेरै वर्षपछि बुढा घर आएका साह्रै खुसी ल्यायो होला नि।
ल्याए नि दाइ, यतिका वर्ष पछाडि आएको एउटा सिँगै ल्याएछ। भइगयो, छोडिदिनुहोस् दाइ, पछि थाहा पाइहाल्नुहुन्छ तपाईँले कुरा के हो भनेर।
कुरो के र त म उहीँ घरमै आएर बुझौँला। अहिले गाउँलेहरू सबै जम्मा भए, तिमी फुर्सद मिलाएर उहीँ आउनु है।